तरकारीवाली ट्रेन्डिङबाट सामाजिक सञ्जालमा चर्चित बनेकी गोरखाकी कुसुम श्रेष्ठले लम्फू नामक चलचित्रमा अभिनय गर्ने भएकी छन्। उनलाई यो चलचित्रमा अभिनय गर्न अफर गरिएको थियो। उक्त अफरलाई काकाको सल्लाहमा उनले स्वीकार गरेको बताइएको छ। निर्देशक गोपालचन्द्र लामिछानेका अनुसार कुशुमले परिवारमा अझै सल्लाह गर्नुपर्ने बताएकी छन्। हामीले उनलाई चलचित्रमा अभिनय र प्रवक्ताका लागि कुरा गरेका छौँ। चलचित्रका निर्देशक लामिछानेले भने, कुशुमजीसँगै कुरा भएको हो, उहाँ इच्छुक हुनुहुन्छ, घरमा सल्लाह गरेर कन्फर्म गर्छु भन्नुभएको छ। गोर्खा निवासी कुसुम श्रेष्ठले पनि आफू फिल्ममा काम गर्न इच्छुक रहेको बताएकी छन्। निर्देशक लामिछानेले यसअघि किन लाग्छ माया, बोक्सी, the Mirror, Oh My Man जस्ता चलचित्रहरू निर्देशन गरिसकेका छन्। लम्फूलाई पपुलर मल्टिमिडियाको लागि शक्तिवल्लभ घोरासैनीले बनाउँदैछन्। पृथ्वी राजमार्गसँग जोडिएको चितवनको फिस्लिङ बजार पारी गोर्खा भुम्लीचोक 8 को पहाडी गाउँ वाङलिङकी बासिन्दा श्रेष्ठको तस्बिरले इन्टरनेटमा धुम मचाएको थियो। कुशुमले चितवन रत्नगरमा बसेर क्वेस्ट मोडल कलेजमा व्यवस्थापन विषय लिएर कक्षा 11मा पढिरहेकी छन्। गाउँदेखि ट्र्याक्टरले ओसारे पनि त्रिशुली नदीमा बनेको झोलुङ्गे पुल तार्न टमाटर राखेको क्रेट बोक्नुपर्ने हुन्छ। कुशुमले टमाटरको क्रेट बोकेर पुल तर्दै गरेको फोटो त्रिशुलीमा ऱ्याफ्टिङ सञ्चालन गर्ने एक कम्पनीमा कार्यरत काठमाडौँका रूपचन्द्र महर्जनले खिचेर कार्तिक 12 गते फेसबुकमा राखेका थिए। त्यही फोटोले फेसबुक ट्विटरमा सनसनी मचाएको हो। उनका दुईवटा फोटोलाई करोडौं पटक सेयर गरिएको छ।